नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। खम्बु जातिलाई पनि जनजातिको दर्जा दिनुपर्ने मागमा आजबाट 3 दिवसीय रूपमा दिल्लीमा धरना कार्यक्रम सुरु। साहित्यकार शिवकुमार राईको शालिगको आज खरसाङमा गरियो शिलान्यास। अनि साहित्यकार उदय थुलुङकृत बिम्ब कविताको आज कालेबुङमा गरियो क्याफे रिलिज। खम्बु जातिलाई पनि जनजातिको दर्जा दिइनुपर्ने मागमा खम्बु राइट्स मुभमेन्टको आयोजनामा आजबाट दिल्लीमा 3 दिवसीय धरना सुरु भएको छ। हाल पश्चिम बंगाल सरकार अनि जीटीए को पहलमा पहाडका 10 जातिलाई जनजातिको दर्जा दिइनुपर्ने मागमा केन्द्र सरकार समक्ष आवेदन चढाइसकेको छ भने गत धेरै वर्षबाट आफूहरू जनजाति रहेको दावी गर्दै खम्बु राईले पनि विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। यसै क्रममा आफूहरूको उक्त मागलाई अझ सशक्त बनाउने उद्देश्यले खम्बु राइट्स मुभमेन्टको आयोजनामा विशेष शीतकालीन अधिवेशनलाई मध्यनजर राखेर आजबाट दिल्लीमा 3 दिवसीय धरना सुरु भएको छ। कार्यक्रममा व्यापक मात्रामा भारतका विभिन्न प्रान्तहरूबाट राई समुदायका प्रतिनिधिहरू भेला भएका थिए। साहित्यकार शिवकुमार राईको नेपाली साहित्यप्रतिको योगदानलाई कदर गर्दै गोर्खा जनपुस्तकालय शालिग निर्माण समितिको आयोजनामा आज खरसाङमा शिवकुमार राईको शालिगको शिलान्यास गरिएको छ। कुनै पनि जातिको विकासमा साहित्यको महत्त्वपूर्ण भूमिका रहेको हुँदछ। जातिको भाषा मात्र होइन, तर सामाजिक र बौद्धिक स्तरको विकासमा समेत साहित्यको भूमिका उल्लेखनीय रहेको पाइन्छ। यसै क्रममा नेपाली साहित्यको कुरा गर्दा साहित्यकार शिवकुमार राईको अतुलनीय योगदान रहेको पाइन्छ। डाकबंगला, फ्रन्टियर जस्ता अमर कृतिहरू नेपाली साहित्य भण्डारमा सुम्पने राईको साहित्यिक योगदानको कदर गर्दै गोर्खा जनपुस्तकालय शालिग निर्माण समितिको आयोजनामा आज खरसाङमा साहित्यकार डाक्टर इन्द्रबहादुर राईको बाहुलीबाट शिवकुमार राईको शालिगको शिलान्यास गरिएको छ।
सबैलाई हामी क्रमैले
जसलाई उहाँ जीवित हुँदाखेरि मन मनै भन्थ्यौँ, यस्ता व्यक्ति हुन् जसले नेपाली समाजको लागि, नेपाली जातिको लागि, पहाडवासीहरूको निम्ति केही काम गरेका छन्। शिवकुमार राई उनले पश्चिम बङ्गाल सरकारको श्रम विभाग, लेबर डिपार्टमेन्ट का मन्त्री हुँदा पनि धेरै काम गरिदिनु भयो।
आगामी 7 दिसम्बरको दिन दार्जिलिङमा मोर्चाको जनसभा सम्पन्न हुने भएको छ भने उक्त जनसभाबाट दलको आगामी रणनीतिहरू घोषणा गरिने भएको छ। मोर्चा टोलीको दिल्ली भ्रमण अवधि केन्द्रीय गृहमन्त्री राजनाथ सिंहसँगको भेटपछि आगामी 18, 19 अनि 20 दिसम्बरको दिन दिल्लीमा आयोजन हुने धरना कार्यक्रम रद्द गरिएको छ। मन्त्रीसँगको भेटघाटमा गोर्खाल्यान्डको चर्चा गरिएको बताउँदै उनको आश्वासन र अनुरोधलाई मध्यनजर राखेर नै आफूहरूले दिल्ली धरना कार्यक्रम रद्द गरेको मोर्चा प्रमुख विमल गुरुङले बताएका छन्।
एक होम मिनिस्टर के साथ मुलाकात करके हम लोग जाना चाहिए, तो वहाँ जाके हम लोग होम मिनिस्टर के साथ मुलाकात हुआ। दिल्ली का जो धरना है इसके लिए भी हम ये रिक्वेस्ट करना चाहता हूँ कि ये आप पोस्टपोन करिए, अभी मत करिए, ये रिक्वेस्ट किया, तो इसलिए हम लोग ये प्रोग्राम भी हमने पोस्टपोन किया है।
यस अतिरिक्त आज 27 नोभेम्बरमा दार्जिलिङमा मोर्चाको सांगठनिक सभा सम्पन्न भएको छ भने दिल्ली भ्रमणबारे अनि दलको आगामी रणनीति लिएर 7 दिसम्बरको दिन दार्जिलिङमा जनसभा गर्ने भएको बताउँदै उक्त जनसभाबाट नै दलको नयाँ रणनीतिहरू घोषणा गरिने भएको उनले थप बताएका छन्।
त्यति बेला 7 तारिक नै हामी घोषणा गर्नेछौँ कि आउने दिनमा हामीले कस्तो प्रकारले एउटा काम गर्नुपर्ने, एकदम गणतान्त्रिक ढङ्गमा एकदमै राम्रो माहौलमा हामीले एउटा वातावरण राम्रो बनाएर हामीले काम गर्नेछौँ।
कृषक कल्याण संगठनको आयोजनामा आजबाट कालेबुङमा सुन्तला अनि अलैँची उत्सव आरम्भ भएको छ।
कृषक कल्याण संगठनको आयोजनामा आजबाट कालेबुङमा 5 दिवसीय सुन्तला अनि अलैँची उत्सव आरम्भ भएको छ।
कृषि उत्पादनलाई सठिक तरिकाले बजारीकरण गर्न अनि कृषकहरूलाई कृषि सम्बन्धी तकनिकी ज्ञान प्रदान गर्न उक्त उत्सवको अभिष्ट रहेको छ। आज सम्पन्न उक्त उत्सवमा मुख्य अतिथिका रूपमा भारतीय कृषि अनुसन्धान परिषदका सहनिर्देशक डाक्टर जेपी शर्मा रहेका थिए भने विशिष्ट अतिथिहरूमा नाबार्डका मूल प्रबन्धक अञ्जना लामा, सिन्कोना निर्देशक डाक्टर सामिल राई, स्पाइसेस बोर्डका निर्देशक एस राम लगायत कृषि विभागका अधिकारीहरूको उपस्थिति रहेको थियो। दार्जीलिङ पहाडका सुन्तला अनि अलैँचीको मूल्य चिया बराबर रहेको तर यस क्षेत्रका कृषकहरूमा तकनिकी ज्ञानको अभावको कारण चिया बराबरको मूल्य पाउन नसकेको अनि यी दुई खेतीलाई व्यापकता दिन नै उक्त उत्सवको उद्देश्य रहेको संगठनका मूल सचिव विष्णु छेत्रीले बताएका छन्।
र संगठनको उद्देश्य चाहिँ एउटै नै छ, कृषकहरूलाई उनीहरूको हक अधिकार र यहाँ के के हुन सक्छ सम्भावनाहरूमाथि जानकारी गराउने, उनीहरूलाई त्यतापट्टि प्रोत्साहित गर्ने र सँगसँगै उनीहरूलाई चाहिएको जति पनि जानकारी छ, प्रशिक्षण छ, तकनिकी सहयोग छ, उनीहरूको क्षमता विकास छ र सँगसँगै प्रोजेक्टको रूपमा हुन्छ कि अनुदानको रूपमा हुन्छ कि तपाईँको ऋणको रूपमा हुन्छ, उनीहरूलाई पैसा दिएर विशेष एउटा जुन चाहिँ खेती छ, यहाँको मूल खेतीहरू छ, त्यसलाई विकसित गर्नु हो, ताकि यहाँको जुन चाहिँ सामाजिक अनि आर्थिक जुन चाहिँ उन्नयन छ र दार्जिलिङ आफ्नै खुट्टामा उभियोस् र गाउँ आफ्नै खुट्टामा उभियोस्, किनभने गाउँ उज्यालो भयो भने मात्रै देश उज्यालो हुन सक्छ। र यस वर्ष मतलब थुप्रै एचिभमेन्टहरू भएको छ, जस्तै अहिले भर्खर कालिम्पोङ 1 र 2 मा नाबार्डले नै 7 करोडको प्रोजेक्ट अहिले विशेष यो सुन्तला खेतीलाई नै अगाडि बढाउन दिएको छ र 2.5 करोड रुपियाँ तपाईँको खालि तपाईँ यो अलैँची खेतीलाई 200 जना कृषकहरूलाई यसपालि प्रायोजित गरेका छन्। सँगसँगै स्पाइसेस बोर्डले जुन चाहिँ सब्सिडी थियो त्यो सब्सिडी पनि तपाईँको बढाएर अहिले धेरै माथि पुर्याइदिएको छ। त्यसो गर्दाखेरि कृषकहरूलाई अब काम गर्नु धेरै सजिलो भएको छ र पनि हाम्रो जुन चाहिँ नीतिगत पहल छ, जुन चाहिँ पोलिसी डेफिसिट छ, त्यसैमा केन्द्रित गरेर नै अहिले यो कामहरू गर्दैछौँ। यो उत्सवहरूलाई चाहिँ हामीले अगाडि बढाएका छौँ।
भारतीय कृषि अनुसन्धान संस्थाका वैज्ञानिक डाक्टर नायकको सभापतित्वमा सम्पन्न उक्त उत्सवमा उपस्थित अतिथिहरूले कृषकहरूलाई कृषि सम्बन्धी लाग्ने रोग, कृषि उत्पादनलाई बढोत्तरी गर्ने तरिका आदिबारे जानकारी गराएका थिए। कालेबुङ रामकृष्ण रंगमञ्चमा आजबाट सुरु गरिएको उक्त उत्सवमा क्षेत्रका कृषकहरूले उत्पादन गरेका सुन्तला प्रदर्शनीमा राखिएको थियो भने उक्त उत्सवमा कालेबुङ, खरसाङ, दार्जीलिङ, सिक्किम आदि क्षेत्रबाट कृषकहरू भेला भएका थिए।
साहित्य अकादमी पुरस्कारले पुरस्कृत बनिसकेका साहित्यकार उदय थुलुङकृत बिम्ब कविताको आज कालेबुङमा क्याफे रिलिज गरिएको छ।
साहित्यकार उदय थुलुङकृत बिम्ब कविताको आज कालेबुङमा क्याफे रिलिज गरिएको छ। गत 2002 सालदेखि साहित्यकार उदय थुलुङले बिम्ब कविता लेख्न सुरु गरेका थिए भने ती कविताहरूलाई संग्रहित गरी पुस्तकको रूप दिएका छन्। कालेबुङ किङ थाई रेस्टुरेन्टमा सम्पन्न उक्त क्याफे रिलिज कार्यक्रममा कथाकार शमशेर अली, कवि सुधीर छेत्री, कवि टीका भाइ, प्रकाशक उमेश उपामा आदि प्रमुख रूपमा उपस्थित भएका थिए। कार्यक्रममा अतिथिहरूको बाहुलीबाट उक्त संग्रहको लोकार्पण गरिएको थियो। आज रिलिज गरिएको उहाँको बिम्ब कविता तेस्रो कविता संग्रहको रूपमा रहेको छ। साहित्यकार उदय थुलुङ युग परिबोध, रसिक पुरस्कार, स्रष्टा पुरस्कार, पूर्ण राई स्मृति पुरस्कार अनि साहित्य अकादमी जस्ता पुरस्कारले पुरस्कृत भइसकेका छन्।
एकीकरण जलाशय प्रबन्धनमाथि आज लोवर बोङबस्तीमा सचेतना कार्यक्रम सम्पन्न भएको छ।
कृषि विभागको आयोजनामा आज लोवर बोमबस्ती सामुदायिक भवनमा एकीकृत जलाशय प्रबन्धनमाथि सचेतना कार्यक्रम सम्पन्न भएको छ। भारत सरकारको जलाशय प्रबन्धन योजनाबारे कृषकहरूलाई जानकारी गराउन नै उक्त कार्यक्रमको उद्देश्य रहेको छ। उक्त योजना अन्तर्गत सिंचाई, मौरी पालन, कुखुरा पालन लगायत कृषकहरूको विभिन्न कृषि योजनाहरू अन्तर्भुक्त रहेको छ। क्षेत्रका कृषकहरूलाई क्षेत्रमा कुन कुरोको अति आवश्यक छ त्यसैमाथि उक्त योजनाले कार्य गर्ने सहकृषि निर्देशक के के मंग्रातीले जानकारी गराएका छन्।
यो प्रोजेक्टको एउटा युनिकनेस के छ भन्दाखेरि यो प्रोग्राम चाहिँ, यो प्रोजेक्ट चाहिँ हाम्रो जुन चाहिँ गाउँ बस्तीमा मानिसहरू छन् प्रोजेक्ट एरियाभित्रको, उहाँहरूले नै बनाउनु हुँदैछ त्यो प्रोग्राम चाहिँ है। उहाँहरूलाई एक्चुअली के चाहिँ चाहिन्छ, के चाहिँ गर्नु चाहनुहुन्छ, हो त्यस्तै प्रोजेक्टलाई लिएर चाहिँ हामीले उहाँहरूले एउटा प्रोजेक्ट बनाउनेछ है। त्यो प्रोजेक्ट बनाएपछि चाहिँ हामीले हाम्रो डिस्ट्रिक्ट लेभलको अफिसर माने यो प्रोजेक्टको एउटा प्रोजेक्ट म्यानेजर भन्छ जसलाई चाहिँ उहाँहरूकोमा पठाउँछौँ। अनि स्टेट लेभलमा गएपछि त्यो प्रोजेक्ट डिपिआर भन्छ जसलाई चाहिँ डिस्ट्रिक्ट प्रोजेक्ट लेभल, त्यो एप्रुभ भएर आएपछि चाहिँ त्यहाँदेखि चाहिँ प्रोजेक्ट चाहिँ अब एक्चुअल रूपमा चाहिँ सञ्चालन हुन्छ है। र हामीले त्यसमा त्यस्तै गरेर एनुअल एक्सन प्लानहरू पनि बनाउँछौँ है, जसमा कि यो चाहिँ 5 सालको प्रोजेक्ट भएको कारणले गर्दाखेरि एनुअली कुन कुन काम गर्ने, कुन कुन काम नगर्ने त्यो हामीले सबै त्यो डिटेल प्रोजेक्ट रिपोर्टमा दिएको हुन्छौँ।
आज सम्पन्न उक्त सचेतना कार्यक्रममा मुख्य अतिथिका रूपमा दार्जिलिङ कृषि निर्देशक दिनेश कुमार सुन्दास रहेका थिए भने प्रशिक्षकका रूपमा भेटनेरी सर्जन डाक्टर डी प्रधान, सह कृषि निर्देशक विनोद शर्मा, कालेबुङ सीएनडी कुमार बराल आदि रहेका थिए। भूतपूर्व शिक्षक डीबी नेपालको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा जलाशय प्रबन्धनबारे प्रशिक्षकहरूले कृषकहरूलाई जानकारी गराएका थिए। यसरी नै कार्यक्रममा क्षेत्रका स्वनिर्भर दलका सदस्य लगायत कृषकहरूको उपस्थिति रहेको थियो। उक्त कार्यक्रमबारे सहकृषि निर्देशक के के मङ्ग्रातीले थप प्रकाश पारेका छन्।
प्रोजेक्टमा चाहिँ कन्फिडेन्स बढोस् भनेर हामीले कतिवटा काम गऱ्यौँ, जसमा कि त्यो चाहिँ एकदमै निड बेस कामहरू गरेका छौँ। के भन्दाखेरि हामीले प्रोजेक्ट एरियामा गएर कतिवटा जग्गामा गएर उहाँहरूको त्यो मिटिङ गरेर चाहिँ तपाईँहरूलाई यो अहिले सुरुवातमा चाहिँ अब सुरु सुरुमा के एकदमै जरुरी काम के छ तपाईँहरूको गर्नुपर्ने भनेर भन्दा हामीलाई कति जग्गामा पानीको हामीलाई एकदमै जरुरी छ है। पानीले हामीलाई खानेपानी छैन, सिँचाइको व्यवस्था छैन भन्दाखेरि हामीले कतिवटा जग्गामा सानो त्यो सोर्समा अलिकति ट्याङ्कहरू बनाइदिएको छौँ है। त्यो ट्याङ्क हामीले बनाइदिएको होइन, उहाँहरूलाई नै मैले त्यो कमिटीको मान्छेहरूलाई नै उहाँहरूलाई नै बनाउनु दिएँ है। र उहाँहरूले राम्रो, एकदमै राम्रो प्रकारले पानीको त्यो कामहरू गरेछ र उहाँहरूलाई अहिले उहाँको त्यो पानीको समस्या धेरै समाधान भएको छ मलाई लाग्यो है।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।